स्वागत छ मेरो युट्युब च्यानलमा। होप that तपाईँहरू सन्चो हुनुहुन्छ होला। म नि सन्चो छु। आज मेरो काम भनेको चाहिँ हैन मकै सुकाउने, मकै उठाउने, अनि त्यसपछि बास काे तामा लिन जाने हो। आज हामी दाजुभाइ मिलेर हेरौँ हैन कतिको पाइन्छ बास काे तामा। त्यही नै हो साथीहरू, मेरो भिडियोलाई चाहिँ माया गर्दै गरिदिनु होला। हेलो साथीहरू, आज म बिहान बिहानै रनिङ गर्न आएको। मैले मृग देखेँ होइन, तपाईँहरूलाई म मृग देखाउँछु होइन, अलिकति जुम गरेर देखाउँछु होइन। क्यामेरा चाहिँ राम्रो छैन, अलिकति हल्का जुम गरेर देखाउँछु तपाईँहरूलाई। देख्नुभयो होइन, यो खैरो खैरो चाहिँ मृग हो कि। अनि ठ्याक्कै बाटोनिर हेर्नु न, म रनिङ गर्न आएको थिएँ आज बिहानमा, त्यही भएर ठ्याक्कै मृग भेटेँ क्या। मकै यसरी ढाल्नु पऱ्यो, बोराको मकै यसरी खनाउनु पऱ्यो, यसरी खनाउनुपर्छ बोराको मकै। यो मकै आज सुकाउनु पर्छ हामीले, यहाँनिर गरेर सुकाउनु पर्छ मकै। यस्तो क्लियर छ आजको मौसम होइन, घाम लागेछ, सफा छ होइन। हिजो पानी परेको, आज चाहिँ सफा छ कि, बादलहरू पनि छैन त्यति। यस्तो घाम लागिरहेछ, घाममै सुकाउनु पायो भने त सुक्छ नि त। अनि ट्याक्कै यो मकै छोडाएर पिनेर होइन, अनि यसको भात खानुपर्छ। यस्तो मिठो हुन्छ क्या, गुलियो हुन्छ कि यसको भात नि। यसलाई चाहिँ ट्याक्क पुरै छोडाएर अनि यसको भात खानुपर्छ, सही मिठो हुन्छ। यो चाहिँ हामीले छोडाइसकेको, यसलाई पिन्न मात्र बाँकी छ। अब यो चाहिँ सुकाएर मिठो हुन्छ कि मकैको भात खान चाहिँ। यस्तो ट्याक्क लाएर होइन, यस्तो गरेर यसरी यो यस्तो होइन पातलो गरेर पनि छिटो सुक्छ क्या। यार सेतो मकै हो, सेतो मकै चाहिँ पिनेर खानलाई चाहिँ मिठो हुन्छ होइन। ट्याक्क यसरी सुकेपछि यसलाई चाहिँ झातोमा लगेर चाहिँ पिनेर अनि ट्याक्क पिनेर ल्याएर खानुपर्छ भात पकाएर। यतातिर चाहिँ भ्याइसकेको छ मैले सुकाएर होइन। यतातिर मकै चाहिँ सुकाएँ होइन, यस्तो घाम लागेको छ कि यस्तो घाममा चाहिँ सुकाउँदाखेरि एकदम छिटो सुक्छ अनि राम्रो पनि हुन्छ होइन। अनि त्यही भएर आज चाहिँ मैले मकै सुकाएको होइन। हिजो पानी परेको थियो अनि मौसम पनि एकदम सफा छ, आज घाम लागिराखेको छ। म तपाईँहरूलाई त्यो मौसम पनि देखाइदिन्छु है त। हिजो पानी परेको भएर चाहिँ हेर्नु न, बादलमा चाहिँ पानी भएको भएर त पुरै इन्द्रेणी देखिएछ कि घामको वरिपरि। आजको मौसम चाहिँ यस्तो क्लियर छ क्या। तपाईँलाई म यहाँ के अरे हिमालको क्लियर सिन पनि देखाउँछु होइन, यस्तो क्लियर छ होइन। यो चाहिँ हेर्नु न, तपाईँले देख्न सक्नुहुन्छ होइन, बादल चाहिँ तल तल होइन, हिउँहरू कस्तो राम्रो सेतो देखिएछ कि। आजको इन्भाइरोमेन्ट चाहिँ यस्तो राम्रो देख्छ, क्लिन देखिएको छ कि।
डाँडा चिक्नेहरू के माछ त मडु डाँडा पुरै हस्पिटल आटा खेनाएछ।
यसरी भाँच्नुपर्छ कि अब यो तामा काे तरकारि खानुपर्छ कि।
माग्या छन् इड्डा बोली हिँड्ने मुसाले ल
गाउँको
पिट्ट मस्त अझ फेरि कामी अनुहार मादा दाइन्छ टडिन्छ नि फेरि
हालेमा हाले
आज पऱ्यो नि यहाँ खात मा
फेरि जम्मै जम्मै हो फेरि
नहाले
यसरी कडाक्क भाँच्नुपर्छ। अब यहाँ हाम्रो दाजुले चाहिँ भाँच्न लगाइराखेको छ। यो तामा भनेको खानुपर्छ कि अरे तामाले चाहिँ विभिन्न रोगहरूको के अरे दबाई पनि हुन्छ अरे भन्ने सुनेको थियो। त्यही भएर हामी दाजुभाइ चाहिँ यहाँ तामा भाँच्न आएको हाम्रो बारीको। जुगाले पनि खाइबक्सिनु भएछ होइन मेरो खुट्टामा, यस्तो पारेर फाल्नु। यता पनि दाइले फेरि पडाक्क भाँच्यो।
बुढाडी
यहाँनिर यता लियो होला। दाइ चाहिँ यहाँ तामा खोज्न जानुभएको छ यो घारीमा। कता हो कता हो, सर्पो लर्पो भेट्छ क्या हो यार।
कस्तो खोकिला
यतातिर पो जाउँ है त, यतातिर छ र।
ले नाले ल नाले नाले ल यतातिर हामीले पाएन होइन।
माछा हुन्छ कि भनेर हो।
अब हामी चाहिँ जान्छौँ, फर्किन्छौँ। अब तामा हामीले भाँचेर यहाँ रेडी बनाएर राखेको छ धुनलाई। दाइ चाहिँ धुने भनेर भित्र छिरेको थियो यहाँनिर। दाइले चाहिँ यहाँ तामा धुँदैछ होइन। यहाँनिर यहाँ एकदम माटो माटो लागेर रहेछ क्या तामा, त्यही भएर धुनु पऱ्यो यहाँ हामीले। फेरि धुँदैछ दाइले यहाँ तामा अर्को नेक्स्ट। सर्प आउला है, सर्प यस्तो घारीमा त अरूलाई दिने भनेको दाइले फेरि नदिने भन्न थाल्यो। यहाँ कहाँ हामीले यहाँ दुःख गरेर आफ्नो बारीको तामा निकाले, अरूलाई कहाँ दिने, यही हामीले खानुपर्छ, मिठो हुन्छ तामा भन्नुभयो दाइले। ल लेकबाट आउँदै हुनुहुन्छ हाम्रो दाजी, लेकबाट झर्दै, जुगा त लागेको छैन। दाजी र म फर्केको यहाँ तामा लिएर होइन। यस्तो घारी छ होइन, त्यही माथि यहाँ पानी पनि परिराखेको छ, त्यही भएर खुट्टा पनि सबै के भन्छ अरे के अरे जुगा लागेछ होइन।
लाभा।
तामा निकालेर चाहिँ खुर्किनलाई रेडी। तामा त खुर्किनु पऱ्यो नि त, त्यसै त कहाँ खानु मिल्छ तामा, यो बोक्रा खाने कुरा भएन। यसरी खुर्किने हो क्या, ख्र्याक ख्र्याक ख्र्याक। गाउँघरमा यस्तै हो हजुर, हामीहरू गाउँले जीवन भने यस्तै हुन्छ। जुगाले खाइराखेको छ खुट्टामा, यसरी ट्याक्क निकालेर बोक्रा निकालेर चाहिँ साफ गरेर चट्ट काटेर चाहिँ उसिनेर राखेर खानुपर्छ यसलाई।